नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ युट्युब च्यानल हरपलको साथी।
दिनुभएको छ र आफ्नो समुदायमा एउटा
र यति बेला यो बारपाक सुलीकोट गाउँपालिका स्तरीय महिला समूह र किशोरीहरूको बिचमा रोमाञ्चक फुटबल प्रतियोगिता सञ्चालन भइरहेको छ।
नौलो आयाम थप्नको लागि यहाँहरूले ऊर्जा थप्नको लागि र महिलाहरूको एउटा हौसला बढाइदिनु भएको छ, जुन महिलाहरूको एउटा सक्रियता बढाइदिनु भएको छ र महिलाहरूलाई एउटा म पनि खेल्न सक्छु, म पनि त केमा कम छुइनँ भन्ने एउटा उच्च मनोबल बढाइदिनु भएको छ।
यसका केही दृश्यहरू म तपाईहरुलाई देखाउने जमर्को गर्दैछु। आउनुहोस् हेरौँ यो गाउँपालिका स्तरीय किशोरीहरू र महिला समूहका खेलाडीहरूको बिचमा भइरहेको यो फुटबल प्रतियोगिताका झलक।
त्यसको लागि
बाहाकोटका किशोरी र ताकुकोटका किशोरीहरूको बिचमा फुटबल प्रतियोगिताको यो महासङ्ग्राम सुरु हुन लागिरहेको छ।
उपस्थित महानुभावहरू, यो खेल सुरु हुन लागिरहेको छ। यो खेल मैदानभन्दा बाहिर बसिदिनु होला, यो रेखा, यो बाहिरको ठुलो रेखाभन्दा बाहिर बसिदिनु होला, किनभने खेल सुरु हुन लागिरहेको छ।
तपाईहरु दृश्यमा देख्न सक्नुहुन्छ।
त्यो रेखाभरि खेलाडीहरूले खेल खेल्नुपर्ने हुन्छ, त्यस कारणले खेल मैदानभन्दा चाहिँ यो रेखाभन्दा बाहिर बसिदिनु होला।
यता देखिएको माईकोटमा रहेका किशोरीहरूको फुटबल टिम हो। हामी दृश्यमा देख्न सक्छौँ। दुई किशोरी समूहहरूको प्रतिस्पर्धा अत्यन्तै रोचक हुने हामीले
यसपछिको तेस्रो चरणको खेलको लागि भालेढुङ्गा महिला समूह भर्सेस डाँडागाउँ महिला समूह, दुवै टिमका खेलाडी दिदीबहिनीहरू खेल मैदानमा तयारी अवस्थामा रहिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
आकलन गरेका छौँ।
अगाडि जानेले चाहिँ सर्टै हान्ने है, मोर्नी पोस्टमै मात्र सर्ट हान्ने।
भालेढुङ्गा भर्सेस डाँडागाउँका महिला दिदीबहिनीहरू, दुवै टिमका खेलाडी दिदीबहिनीहरू छिटोभन्दा छिटो खेल मैदानमा उपस्थित भई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्दछु। खेल खेलिदिनु हुन अनुरोध पनि गर्दछु र खेल आफ्नो सिप कला प्रदर्शन गर्ने र आफ्नो सिप क्षमता देखाउने एउटा माध्यम हो। त्यस कारणले आफूभित्र लुकेर रहेका प्रतिभालाई चाहिँ उजागर गर्ने एउटा यो अवसर हो तपाईँहरूको लागि र आफ्नो सिप र क्षमता भरपुर प्रयोग गरेर अनुशासन, धैर्यवान र एउटा सद्भावको वातावरणबाट
राम्रो प्रयास थियो बाहाकोटका किशोरी बहिनीहरूको। स्काई ब्लू कलरका जर्सीमा ताकुकोट बाहाकोटका किशोरीहरू छन् भने
चाहिँ आफ्नो सिप प्रदर्शन गरिदिनु हुन पनि अनुरोध गर्दछु र दुवै टिमका बहिनीहरूलाई शुभकामना पनि दिन चाहन्छु।
डिप ब्लू कलरका जर्सीमा माईकोटका किशोरीहरूको टिम रहेको छ। राम्रो प्रयास थियो माईकोटका खेलाडीहरूको, यहाँ गोल हुन सक्थ्यो, अलिकति तालमेल मिलिरहेको छैन गोल हुनको लागि। अगाडिको दृश्यमा देख्न सक्छौँ यो सुलीकोट र रूपाकोटका चुचुराहरू हुन्, जुन चुचुराहरूको नामबाट नै यो गाउँपालिकाको नामाकरण गरिएको छ, बारपाक सुलीकोट गाउँपालिका। यही गाउँपालिकाको कार्यालय अगाडि रहेको यो खेलकुद मैदानमा अहिले यो किशोरी समूहहरूको फुटबल प्रतियोगिता चलिरहेको छ।
खेलाडी बहिनीहरू, रेफ्रीले सिट्ठी बजाइसकेपछि फलको इसारा गरेको हुन्छ, त्यस कारणले सिट्ठी बजिसकेपछि बललाई चाहिँ अगाडि नबढाइदिनु होला र बल चाहिँ रोक्नु होला। रेफ्रीको निर्देशनलाई अलिकति मध्यनजर गरेर खेल्नुपर्ने हुन्छ, त्यस कारणले सिट्ठीलाई ध्यानमा राखेर आफ्नो सिप, क्षमता र कला प्रदर्शन गर्नुहोला।
बल आउट हुन पुगेको छ।
कहाँ उनीहरूको हो त नि, यिनीहरूले हान्ने
कहाँ यार उताको होइन।
हान्दाखेरि आफ्नै हान्दा आफै
कोच त मजाले दिनुपर्छ नि त कहाँ चाहिँ प्रेसरमा पर्छ भएन हान्छ जस्तो लाग्छ, झुक्कै गरम जाऊ जाऊ हान हान अझै हान, उता मिलाइदियो।
राम्रो प्रतिस्पर्धा चलिरहेको छ
तिमी नजुधाका यहाँ यतै बस।
ताकुकोटका किशोरीहरू र बाहाकोटका किशोरीहरूको बिचमा।
ओइ मान्छेले भने सुन न त्यत्तिकै।
अहिले दुवै समूहबाट कुनै पनि गोल हुन सकिरहेको छैन।
ढुङ्गा हाल्छ त।
राम्रो प्रयास थियो, किपरले बललाई आफ्नो नियन्त्रणमा लिइसकेको छ।
छिटो उठा, पछाडि आइसक्यो।
हेड हान हेड। ए एकचोटि हान।
राम्रो अवसर थियो त्यहाँ गोल हुने, तर बलले सही दिशा लिन सकेन।
तिमी यतै यतै खेल, एकै ठाउँ नजुध न।
बाहाकोटका किशोरीहरूले राम्रो प्रयास गरेका थिए।
अब यहाँ आइपुग्छ, ठ्याक्क बल रोकेर हान, बल रोकेर खेल्ने हो क्या। साथीभाइले जुत्ता नजाऊ। ल आइसक्यो आइसक्यो बल, रोक रोक।
हाफ टाइम भइसक्यो।
मान्छे रहन्छ नत्र
अस्ति
.